नमस्कार, म Haribahadur Karki, public high school Dharan 12 को विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तथा सामुदायिक विद्यालय व्यवस्थापन समिति कोशी प्रदेशको सचिव। हामीले सामुदायिक विद्यालय व्यवस्थापन महासङ्घ नेपाल गठन भएको छ 2070 सालमा। त्यसको उद्देश्य भनेको अहिले विद्यमान अवस्था सामुदायिक विद्यालयहरूको पढाइको स्तर खस्किनु, विद्यालयमा विद्यार्थी नहुनु, विद्यालयमा शिक्षक र विद्यार्थीहरूको तुलनात्मक रूपले समय व्यवस्थापन उपलब्धि नहुनु र शिक्षक छन् विद्यार्थी छैन, विद्यार्थी छ शिक्षक छैन को अवस्था र पढाइ भएन सामुदायिक विद्यालयमा भनेर जुन किसिमको एउटा राष्ट्रिय समस्याको रूपमा देखिएको छ, त्यो समस्या समाधानका लागि यो विद्यालय व्यवस्थापन सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ गठन भएको छ। त्यो गठन भएअनुसार यसले नेपालका 77 जिल्लामा व्यवस्थापन समिति गठन गरेर सामुदायिक विद्यालयका पढाइहरूलाई गुणस्तरीय पढाइ सुधार्नका लागि, त्यहाँका भौतिक सुधार्नका लागि, पढाइको स्वस्थ प्रतिस्पर्धात्मक ढङ्गबाट कसरी पढाउन सकिन्छ भन्ने नीति बनाउनका लागि र त्यो पढाइलाई प्रतिस्पर्धात्मक बनाउनको साथसाथमा यो विद्यालय यो पढाइ गर्दाखेरि चाहिँ परिणाममुखी शिक्षा कसरी बनाउन सकिन्छ अहिले भनेर त्यसका लागि वास्तवमै विद्यालय कसले सुधार्ने भन्ने कुरामा विद्यालय सुधार्ने भनेको चाहिँ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक र विद्यार्थी मिलेर नै हो भन्ने कुरा आत्मसात गरेर वास्तवमा हो नै यति मात्रै। विद्यालय सुधार्न अरू कोही आउने होइन, सुधार्नुपर्ने यतिले नै हो। र त्यतिभित्र संयोजन गर्नका लागि यतिहरूलाई एक ठाउँमा ल्याएर अभिभावकहरूको भावना, शिक्षकहरूको लगानी र नीतिगत हामीले व्यवस्थापन समितिहरूको चाहिँ के अरे नीतिहरू र यसलाई एक ठाउँमा राखेर काम गर्नको लागि, त्यसै गरी स्थानीय सरकार अहिले त सङ्घीय सरकार गठन भइसकेपछि नगरपालिकालाई सबै सम्पूर्ण अधिकारहरू नगरपालिकालाई हस्तान्तरण भइसकेपछि नगरपालिकासँग पनि हातेमालो गर्नका लागि शिक्षामा कतिपय नगरपालिका एउटा शाखा विभिन्न निकायहरूमा पुग्न सक्ने अवस्था रहँदैन। त्यो पुग्न नसक्ने अवस्था रहेको हुनाले उहाँको सहयोगी संस्थाको रूपमा, सहयात्रीको रूपमा स्थापित भएर जो त्यहाँ पुग्दैन सम्बन्धित स्थानहरूमा पहाडको कन्दरासम्म पुग्नका लागि त्यहाँ सूचनाहरू पुर्याउनका लागि, त्यहाँको दुःख धरानको महानगरपालिकासम्म ल्याउनका लागि पुलको काम गर्नका लागि पनि यो समिति गठन भएको छ। र यसले खेल्ने भूमिका पनि राजनीति होइन, यसले खोल्ने राजनीति हो। कुन राजनीति भन्दा शैक्षिक राजनीति। शैक्षिक राजनीति कसरी भन्दाखेरि शिक्षालाई गुणस्तरीय कसरी बनाउने, शिक्षा कसरी गुणस्तरीय बनाउन सकिन्छ, अधिकांश अभिभावकहरूको भनाइलाई कसरी सम्बोधन गर्न सकिन्छ, राज्यको ऐन कानुनलाई कसरी शिरमा राखेर अभिभावकको भनाइलाई कसरी एक ठाउँमा ल्याउन सकिन्छ, त्यो भन्नका लागि यो समिति गठन भएको छ। र यो धरानको समितिले अब नजिकै बन्दै गरेको धरानमा के अरे नयाँ बजेट सेसन सुरु हुनै लागिरहेको छ। त्यति बेला विद्यालयमा के के को आवश्यकता छ, पूर्वाधारको आवश्यकता, शिक्षकको आवश्यकता र अरू कुनै के चिजको आवश्यकता छ र तालिमका, सेमिनारका के के का आवश्यकता छ, ती आवश्यकताहरू पहिचान गरेर न स्थानीय सरकारमा बजेटको सेसनमा यही यही कामहरू धरानमा आवश्यकता छ, त्यो आवश्यकताका जानकारी गराउने एक लिपिबद्ध ढङ्गले सम्पूर्ण विद्यालयलाई सम्बोधन हुने सम्पूर्ण विद्यालयको समस्याहरूलाई एक लिस्ट गरेर एक पन्नामा, एक लिस्टमा एक अङ्कमा ढालेर त्यसलाई चाहिँ नगरपालिकामा पेश गरिसकेपछि नगरपालिकाले त्यस क्षेत्रमा शिक्षित क्षेत्रमा बजेट विनियोजन गर्न बाध्यता पार्ने वातावरण सिर्जना गर्नका लागि चाहिँ यो समिति गठन भएको छ। र यसले अरू केही नगरिकन हामी सुधारौँ हाम्रो विद्यालय, हामी सुधार्छौँ हाम्रो विद्यालय, यही मूल मन्त्र हामीले लिएका छौँ र हाम्रो अन्य कुनै सत्य छैन। र हामी सबैको शैक्षिक सुधारमा एउटा तह, एउटा भनौँ कायापलट हुन सक्छ। कायापलट हुन गर्न को को लाग्नुपर्छ भन्दा अभिभावक, विद्यार्थी, शिक्षक, समिति, यति मात्रै हो। यति एक ठाउँमा बस्यो भने शैक्षिक गुणस्तर वास्तवमा हेर्न लायक, सुन्न लायक र गौरव गर्ने लायक बन्न सक्छ भन्ने हाम्रो बुझाइ छ। र त्यसै कारण परिपूर्णताका लागि, पूर्णता दिनका लागि आजको समिति गठन भएको छ। र यो समितिले अब गर्ने भनेको समितिले विभिन्न विद्यालयहरूमा समस्याहरूको पहिचान गर्छ, विभिन्न विद्यालयहरूमा यो शिक्षकहरूको बारेमा गुणवत्ता बुझ्छ, पढाइको बारेमा बुझ्छ, भू धरातलको बारेमा बुझ्छ, भौगोलिक अवस्थाको बारेमा बुझ्छ र कमी कमजोरी के छ त्यो बुझ्छ, त्यसलाई लिस्टमा ल्याउँछ। त्यो लिस्टमा ल्याएर त्यसले चाहिँ नगरपालिकामा पेश गरेर र आफूले गर्न सक्ने आम नागरिकहरूसँग हात फैलाउँछ। अब हामीले यो ढङ्गले सुधार्न सकेनौँ, तपाईँको साथ सहयोग चाहियो भनेर जान्छ। यसरी सुधार्ने बाटो लगाउँछ।